जेन्जी आन्दोलनका क्रममा भाद्र 23 र 24 गते जलेर ध्वस्त भएको कोटेश्वर ट्राफिक चौकीलाई लायन्स इन्टरनेशनल डिष्ट्रिक्ट 325 एफ नेपाल र जोशिला आमा समूहले सहयोग गरेको छ। लायन्स इन्टरनेशनल डिस्ट्रिक्टले ट्राफिक चौकीको छानो र ट्राफिकहरूलाई लत्ता कपडा र 4,50,000 रकम सहयोग गरेको छ।
हामीले 15 दिने अभियान यो अहिलेको सिचुएसनलाई चाहिँ मध्यनजर राखेर सबभन्दा प्रहरीमा चाहिँ धेरै प्रहरी विभाग र प्रहरी बिट, प्रहरी चौकी धेरै ठाउँमा क्षति भएको हुनाले हाम्रो डिस्ट्रिक्टले पहल यो इमर्जेन्सी पिरियडमा पहल गरेर यो त 15 दिनभित्रमा काहीँ चाहिँ हामीले लत्ता कपडा चाहिँ जे दिन सकिन्छ सबै जलेर गएको छ। विभिन्न ठाउँमा हामीले चाहिँ अहिलेसम्म आजसम्म हाम्रा क्लबहरूले हाम्रो डिस्ट्रिक्टले कम्तीमा 25वटा ठाउँहरूमा चाहिँ हामीले वितरण गर्दै आइराखेका छौँ। हामीले त्यस्तो ठुलो सहयोग होइन, तथापि हामीले चाहिँ यो परिस्थितिलाई हिजोको दिनमा चाहिँ प्रहरी हाम्रो साथी भनेको जस्तै हाम्रो नारा पनि हामी सेवा गर्छौँ, वी सर्भको नारा साथ हामी अगाडि बढेको हुनाले यहाँ चाहिँ दुईटा विभाग यहाँ नजिकै भएको हुनाले एउटा ट्राफिक र हाम्रो यो प्रवाह एउटा मलमपट्टिको रूपमा काम गरेर अगाडि बढेका छौँ।
त्यस्तै जोशिला आमा समूहका महिलाहरूले ट्राफिकहरूलाई खाना बनाएर खानाको लागि ग्यास चुलो सम्पूर्ण भाँडाकुँडाहरू सहयोग गरेका छन्।
नमस्कार सबैजनालाई। हाम्रा दिदीबहिनीहरू, यो हाम्रो चाहिँ जोशिला आमा समूह भन्नाले चाहिँ यो म स्वयंसेविका हो होइन, एउटा देशको लागि सेवामा लागेको। अनि यो जोशिला आमा समूह हामीले चाहिँ नाम चाहिँ जोशिला आमा समूह राखेको छ। यो स्वयंसेविकाको नाताले गर्दा चाहिँ हाम्रा दिदीबहिनीहरूलाई चाहिँ मैले अस्ति बचत, हाम्रो महिना महिना बचत हुन्छ होइन, त्यो बचतमा लौ न हामीले केही सहयोग गरौँ न, कति सक्छौँ जे जे जति भनेर धेरै नसके पनि केही थोपा थोपा भनेर चाहिँ हामीले यसरी पैसा उठाएर अहिले झन्डै झन्डै 20,000 जतिको किचन सेट, एउटा चाहिँ ग्यास सिलिन्डर हिजै आयो साथीलाई भने भएर अहिले चाहिँ हामीले चाहिँ यसरी दुईवटा मिक्सचर तल अस्ति मैले के चाहिन्छ भनेर सोद्धाखेरि सबै सामान छ, तर एउटा मिक्सचरको चाहिँ अलिक आवश्यक छ। हामीलाई कहिलेकाहीँ हतार जाँदाखेरि चाहिँ अचारहरू पिन्नको लागि भनेर मैले तल छुट्टै ल्याइदिएको छु र अझ प्लस चाहिँ मैले एउटा मिक्सचर पनि लिएर आएको छु थपेर है। त्यही हो, हाम्रो यहाँ दिदीबहिनीहरू सबैलाई धन्यवाद र यस्ता सहयोगी हातहरू सबैलाई अरूलाई पनि आह्वान गर्दछु।
त्यस्तै लायन्स इन्टरनेशनल डिस्ट्रिक्टले अहिलेसम्म विभिन्न ठाउँहरूमा सक्रिय सहयोगको भूमिका निर्वाह गर्दै आएको छ।
आज मैले लायन्सबाट जुन खालको एउटा फेरि आत्मीय एउटा साथ सहयोग पाएको छु, त्यसको लागि म श्रद्धेय गभर्नर साहब र एफ लिडरप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। डिस्ट्रिक्ट 325 एफ नामैले पनि फ्रेन्डसिप, फेलोसिप र फन्डिङ सहयोग, किन लायन्स भनेको सहयोग हो। यो संसारको सबैभन्दा ठुलो सामाजिक संस्था हो जसले संसारभरि सेवा गर्छ, संसारभरिका दुखीहरूलाई, आवश्यकता भएकाहरूलाई, निडीहरूलाई सबैलाई यसले सहयोग गरेको हुन्छ, गरेर हिँडेको छ। यो संस्थाको सदस्य बन्न पाउँदाखेरि पनि एउटा गर्वले छाती फुल्छ। त्यस्तो संस्थाको नेतृत्व यहाँहरूले गर्नुहुन्छ, लागिरहनु भएको छ। यो निरन्तरता हजुरहरूको जुन छ त्यो आफैमा एउटा प्रेरणादायी छ। त्यसको लागि म हजुरहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो सहयोग रकम, यो ट्रस्ट, यो कोटेश्वरको चोकमा रहेको प्रहरी, जहाँको दरबन्दी अहिले 50 भन्दा लगभग बढी छ, सानो भवनमा धेरै प्रहरीहरू एडजस्ट गरेर बस्नु भएको छ। तर यो छानोले, यहाँभित्र आएको स्पेसले यहाँ धेरै काम बन्छ। यो छानो बस्दाखेरि यहाँ कति कुराहरू बच्यो, यसले यो सिङ्गो प्रवाहको स्वरूपलाई कति फरक गर्यो भन्ने कुराहरू त भोलि समयले बताउने नै छ। तर यो फलामको छानो मात्रै होइन, आज तपाईँहरूले हामी कोटेश्वरवासीलाई, यो चौकीको व्यक्तिहरूलाई मनको छानो दिनुभएको छ, एउटा आस्थाको छानो दिनुभएको छ, एउटा दुःखमा हाम्रो छ भन्ने अर्कै छानो दिनुभएको छ। योभन्दा त्यो ठुलो छानो हो। त्यस कारणले पनि म यहाँहरूप्रति अझ धेरै आभारी छु, कृतज्ञ छु। जुन 24 गतेको घटना जम्मा 3 जना प्रहरीको शहादत प्राप्त गर्नुभएको छ, त्यो मध्ये एकजना यो चौकीको यही यता बाहिरपट्टि साइडमा शहादत प्राप्त गरेको ठाउँ हो। आजको यो सहयोगले यो भवन मात्र उठेको छैन, उहाँहरूको मनोबल पनि उठेको छ। भोलिको दिनमा उहाँहरूले सेवा सुरक्षा दिँदै गर्दाखेरि अर्को एउटा समाजप्रतिको जिम्मेवार भाषा, शैली, व्यवहारले व्यक्त गर्नुहुनेछ र समुदायको महत्त्व आज प्रहरीले पनि बढी बुझ्नु भएको छ र समुदायले पनि प्रहरीको महत्त्व बुझेको छ। 2 दिन प्रहरी नहुँदाखेरि समुदायले कति असुरक्षित महसुस गर्यो, कस्तो अनकन्टा ठाउँमा भएको जस्तो महसुस गर्यो, त्यो सबै कुराहरूलाई हृदयङ्गम गरी आजको यो विशेष सहयोगको लागि म सिङ्गो लायन्स क्लब इन्टरनेसनल 325 एफ परिवारप्रति र सधैँ माया गर्ने हाम्रो शम्भु घिमिरे सरप्रति र यो सबै माहौल मिलाउने सबैजना लगायत इन्द्रजीप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।